नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कांग्रेस महाधिवेशनका लागि फरक तर्क गर्दै चुनाव अघि र पछिका दुईवटा मिति प्रस्ताव,
अरू दलहरूसँग प्रतिस्पर्धा गर्ने बेला आन्तरिक प्रतिस्पर्धा कति सान्दर्भिक भन्नेमा मतभेदहरू छ।
निर्वाचन अगाडि अधिवेशन गर्दा निर्वाचनलाई पनि बल पुग्छ भन्ने एउटा बलियो धारणा छ।
सरकारले फिर्ता बोलाएका राजदूतसँग भएका विकल्प के हुन्?
मन्त्रालयमा आएर त्यो हाजिर गरेर बसेर तलब खाने कुराहरू त राजनीतिले दिन्छ जस्तो मलाई लाग्दैन।
एक पूर्व राजदूत लीलामणि पौडेलसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाका पूर्व उपराष्ट्रपति डिक चेनीको निधन भएको छ। उनी 84 वर्षका थिए। एक वक्तव्य जारी गर्दै उनको परिवारले उनको मृत्यु निमोनिया तथा मुटुरोगको जटिलताले भएको उल्लेख गरेको छ। अमेरिकाको 46औं उपराष्ट्रपति बनेका चेनीले राष्ट्रपति जर्ज डब्लु बुशको प्रशासनमा 8 वर्ष काम गरे। त्यतिखेर अमेरिकाले अपनाएको वार अन टेरर नीतिका उनी मुख्य योजनाकारका रूपमा ठानिन्थे। त्यसै अन्तर्गत अमेरिकाको अगुवाईमा अफगानिस्तान र इराकमा आक्रमण भए। संवाददाता रब वाटसन भन्छन्,
The attacks of September 2001 on
सन् 2001 को September 11मा अमेरिकामा भएको हमलापछि उनको विश्व दृष्टिकोण बदलियो। उक्त हमलाबाट स्तब्ध भएका चेनीले त्यसपछि कट्टर दक्षिणपन्थी नियो कन्जर्भेटिभहरूको सिद्धान्त अँगाले। संवाददाता रब वाटसनको भनाई, कुनै बेला वासिङटनका शक्तिशाली नेता चेनी पछिल्लो समय भने ट्रम्पको कट्टर आलोचना गरेका कारण आफ्नै दल रिपब्लिकनबाट टाढिएका थिए। मध्य फिलिपिन्समा आएको केलमागी नाम दिइएको तुफानका कारण कम्तीमा 26 जना मारिएका छन् भने लाखौं मानिस विस्थापित भएका छन्। 130 किलोमिटर प्रति घण्टाको वेगमा हुरी चलेको थियो भने ठाउँ ठाउँमा अचानक बाढी आएपछि मानिसहरू घरको छतमा फँसेका थिए। सेबु टापुमा मात्रै 20 जनाभन्दा धेरै मारिएका छन्। उद्धारका निम्ति परिचालित एक सैनिक हेलिकप्टर मिन्दानाओ टापुमा खसेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले सुडानमा मानवीय सङ्कट गहिरिँदै गएको भन्दै तत्काल हिंसा अन्त्यको आह्वान गरेका छन्। त्यहाँको अवस्था द्रुत गतिमा अनियन्त्रित बन्दै गएकाले सङ्घर्षरत पक्षहरूलाई वार्ताको टेबुलमा आउन उनले भनेका छन्। सुडान सरकारका एक सूत्रले समाचार संस्था एएफपीलाई उनीहरूले शान्तिको अमेरिकी प्रस्तावमाथि सोचविचार गरिरहेको बताए। अमेरिकामा न्युयोर्क सहरको मेयर पदका निम्ति सहित केही राज्यहरूमा मतदान आरम्भ भएको छ। न्युयोर्कको मेयरका लागि वामपन्थी धारका भनिएका डेमोक्रेटिक उम्मेद्वार जोहरान मामदानी मैदानमा छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले मामदानीलाई कम्युनिस्ट भन्दै उनको विरुद्ध खडा भएका अनि विगतमा आफ्नो कट्टर आलोचक रहँदै आएका एन्ड्रयू कुओमोलाई समर्थन गरेका छन्। कुओमो स्वतन्त्र हैसियतमा लड्दैछन्। रिपब्लिकन उम्मेद्वार कर्टिस सिल्भा मत सर्वेक्षणमा उनीहरू दुवैभन्दा पछि परेका छन्। भर्जिनिया तथा न्युजर्सी राज्यमा नयाँ गभर्नरका निम्ति मतदान भइरहेका छन्। यी चुनावले ट्रम्पको गिर्दो भनिएको लोकप्रियताको डेमोक्रेटिक दलले फाइदा उठाउन सक्छ कि सक्दैन भन्ने देखाउने ठानिएको छ। र केन्याको उत्तर पश्चिममा गरिएको एक पुरातात्विक खोजले प्राग ऐतिहासिक मानवजातिले नै नयाँ प्रविधिको खोज तथा ज्ञानको पुस्तान्तरण गर्ने गरेको पत्ता लगाएको छ। नेचर कम्युनिकेसन्स जर्नलमा लेख्दै खोजकर्ताहरूले 30 लाख वर्ष पहिलेका मानवले पनि ढुङ्गाको औजार निरन्तर 3 लाख वर्षसम्म प्रयोग गरिरहेको पाइएको उल्लेख गरेका छन्। योभन्दा अगाडि प्राप्त प्रमाणले चाहिँ मानिसहरूले बेलाबखत औजार बनाउने तर छिट्टै त्यो बिर्सने गरेको देखाएको थियो, जबकि पछिल्लो खोजले चाहिँ हजारौं पुस्तासम्म यस्ता नयाँ खोजको ज्ञान प्रसार हुने गरेको देखाएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा 15औं महाधिवेशनका लागि पार्टीका एकजना महामन्त्री र एकजना सहमहामन्त्रीले फागुन 21 को चुनाव अघि र पछिका लागि दुईवटा मिति सहितको कार्यतालिका प्रस्तुत गरेका छन्। ती प्रस्तावमाथि छलफल भइरहेको र करिब एक तिहाई सदस्यले त्यसबारे धारणा राखेको नेताहरूले बताएका छन्। एकजना महामन्त्री गगन थापाले फागुन 21 गतेको चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने भन्दै पुस 16 गतेदेखि 19 गतेसम्मलाई महाधिवेशन गर्ने मिति प्रस्ताव गरेका छन्। त्यस्तै संस्थापन पक्षको तर्फबाट सहमहामन्त्री रहेका महेन्द्र यादवले वैशाख 27 गतेदेखि 30 गतेसम्मका लागि महाधिवेशन गर्नुपर्ने धारणा राखेको नेताहरूले बताएका छन्। सुनौ एउटा रिपोर्ट।
रोजगार बोर्डले भूमिका खेलेको प्रति प्रशंसा गर्नुभयो। बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले बोर्डले प्रदान गर्ने सेवाले वैदेशिक रोजगारीमा जानेहरूलाई लाभ भएको बताउनुभयो।
सरकारले विभिन्न उच्चस्तरीय वैदेशिक सम्मेलनमा सहभागी हुने तथा विभिन्न मन्त्रालय अन्तर्गत अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ब्याङ्ककमा आयोजना हुने High Level Summit on Water Security and Resilience विषय कार्यक्रममा सहभागी हुन खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी शाक्यलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको बताउनुभयो। यस्तै स्विजरल्याण्डको जेनेभामा हुने नेपालको व्यापार नीतिको तेस्रो समीक्षामा सहभागी हुन वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको संचार मन्त्री खरेलले बताउनुभयो। मन्त्री परिषद बैठकले सर्वोच्च अदालतको आदेश बमोजिम पदम माया गुरुङलाई क्षतिपूर्ति बापत 6,03,600 रूपियाँ उपलब्ध गराउने, नेपाली सेनाका 10 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने पनि निर्णय गरेको छ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र अन्तर्गत निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, अर्थ मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने र विज्ञापन बोर्डका लागि अधिकृत स्तरका 8 अस्थायी दरबन्दी स्वीकृत गर्ने लगायतका निर्णय मन्त्री परिषद बैठकले गरेको संचार मन्त्री खरेलले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गते निर्धारित मितिमै निर्वाचन सम्पन्न गरी राजनैतिक दललाई सत्ता हस्तान्तरण गर्न सरकार तयार रहेको बताउनु भएको छ। राष्ट्रिय संचार माध्यमहरू रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र र राष्ट्रिय समाचार समितिका समाचार प्रमुख र सम्पादकहरूसँग आज मन्त्रालयमा भएको छलफलमा मन्त्री खरेलले निर्धारित मितिमा निर्वाचन हुन नसके मुलुक थप संकटमा पर्न सक्ने भएकाले तोकिएकै मितिमा निर्वाचन हुनुपर्ने र त्यसका लागि सरकार आवश्यक वातावरण बनाउन तयार रहेको प्रश्न पार्नुभयो। मन्त्री खरेलले सरकार निर्वाचनका लागि भरपर्दो सुरक्षाको वातावरण बनाउन लागि परेको र सबै राजनैतिक दलहरूलाई पनि त्यसका निम्ति आवश्यक सहयोग गर्न आग्रह गर्नुभयो। मन्त्री खरेलले सरकारको मुख्य प्राथमिकता निर्वाचन, सुशासन र जेन्जीका भावनाको आत्मसात गर्नु रहेकोले संचार माध्यमहरूले त्यस अनुरूप भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। दोलखाको गौरी शंकर गाउँपालिका वडा नम्बर 9 स्थित रोलवालिङ क्षेत्रमा पर्ने यलुङरी हिमाल आरोहण गर्न गएका 15 जना मध्ये 8 जनाको सकुशल उद्धार भएको छ। हिजो बिहान यलुङरी हिमाल आरोहणको क्रममा हिमपैरोमा परी 7 जनाको मृत्यु भएको छ भने 8 जना बेपत्ता भएका थिए। मृतक मध्ये 2 जना नेपाली दोलखा गौरीशंकर गाउँपालिका वडा नम्बर 9 का पदम तामाङ र सोलुखुम्बु जिल्ला बोक्साका मेरे कार्की रहेको गौरीशंकर गाउँपालिका वडा नम्बर 9 का वडाध्यक्ष निमगेली शेर्पाले बताउनुभयो। यस्तै मृत्यु भएका 5 जना विदेशीमा फ्रान्सका मेनफेरी क्रिस्टिना एन्ड्रे, इटलीका पाउलो कोको र मार्कोस किर्चिलर, जर्मनका ज्याकोब इस्रिवर तथा क्यानाडाका मार्को डी मार्सेलो रहेको जिल्ला प्रशासन कार्यालय दोलखाले जनाएको छ। घाइते 4 जना सहित 8 जनाको आज हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको नेपाली सेनाको गरुड दल गणका गणपति कर्णेल लोकसागर कटुवालले जानकारी दिनुभयो। गोर्खाको चुम्नुब्री गाउँपालिका वडा नम्बर 1 पाङबोचे स्थित ताजुङ भन्ज्याङ नाका जाने बाटोमा पर्ने पाङबारी पिक हिमाल आरोहणका लागि गएका इटालियन नागरिक 51 वर्षीय फारोनाटो स्टेफानो र 28 वर्षका कापुटो आलोहान्द्रो हिउँमा पुरिएको अवस्थामा शव फेला परेको गोर्खा प्रहरीले जानकारी दिएको छ। असोजको 29 गते उनीहरू उक्त हिमाल आरोहणका लागि गोर्खा पुगेका थिए। हिउँमा फँसेका 64 वर्षीय पर्लिनो भल्टरको कार्तिक 16 गते जीवितै उद्धार गरी काठमाडौँ ल्याइएको थियो। उनको ग्रान्डी अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। मृतक दुईजनालाई पाङबारी पिक हिमालको पहिलो क्याम्पबाट हिउँ खनेर निकालिएको प्रहरीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आज शिष्टाचार भेट गर्नुभएको छ। सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुने सिलसिलामा कतारको राजधानी दोहामा रहनुभएका राष्ट्रपति पौडेल र महासचिव गुटेरेस बीच कोपनहेगन प्रतिबद्धताको कार्यान्वयन, सामाजिक विकास, शान्ति, सामाजिक न्याय र दिगो विकासका साझा लक्ष्य प्राप्तिबारे विचार विमर्श भएको राष्ट्रपतिका संचार विज्ञ किरण पोखरेलले बताउनुभयो। राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन भएर आगामी फागुन 21मा आम निर्वाचनको घोषणा गरिएको उल्लेख गर्नुहुँदै निर्वाचनले नेपालमा राजनैतिक निकास दिनका साथै सुशासन, विकास र समृद्धिको यात्रा सुनिश्चित गर्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले नेपालले कार्बन उत्सर्जन नगण्य रूपमा गरे पनि नेपाल जलवायु परिवर्तनका प्रतिकूल प्रभावबाट प्रताडित भएकाले जलवायु परिवर्तनका असरहरूको न्यूनीकरण र अनुकूलनका लागि अन्तर्राष्ट्रिय समुदायको सहयोगको अपेक्षा गरेको बताउनुभयो। सो अवसरमा महासचिव गुटेरेसले जलवायु परिवर्तनको मार खेपिरहेका नेपाल जस्ता मुलुकहरूका लागि जलवायु अनुकूलनका लागि विकसित देशहरूबाट सहयोग उपलब्ध गराउन र कार्बन उत्सर्जन घटाउनेतर्फ आफू लागिरहेको जानकारी दिनुभएको प्रेस सल्लाहकार पोखरेलले बताउनुभयो। नेपालको पछिल्लो घटनाका सन्दर्भमा नेपालले आफ्नो समस्या आफै समाधान गर्न नेपालका संस्थाहरू सक्षम रहेकोमा राष्ट्रसंघ पूर्ण विश्वस्त रहेको पनि उहाँले जानकारी दिनुभयो। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा पार्टीको 15औं महाधिवेशनका लागि दुईवटा फरक फरक मिति र कार्यतालिका प्रस्तुत भएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको बैठकमा महामन्त्री गगन कुमार थापा र सहमहामन्त्री महेन्द्र यादवले अलग अलग कार्यतालिका प्रस्तुत गर्नुभएको नेपाली कंग्रेसका सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो। महामन्त्री गगन थापाले मंसिर 27 गते वडा अधिवेशन, पुसको 5 र 6 गते क्षेत्रीय अधिवेशन र पुस 16 देखि केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका प्रस्ताव गर्नुभएको छ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन अगाडि नै पार्टीको महाधिवेशन गर्नुपर्ने प्रस्ताव राख्नुहुँदै महामन्त्री थापाले पुसको कार्यतालिका अनुसार महाधिवेशन गर्न सम्भव नभए विधान बमोजिम विशेष महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको सहमहामन्त्री पाण्डेले बताउनुभयो। यस्तै सहमहामन्त्री यादवले निर्वाचन अगाडि पार्टीको महाधिवेशन गर्न सम्भव नहुने भएकाले आगामी वैशाख 27 देखि पार्टीको 15औं महाधिवेशन गर्न प्रस्ताव गर्नुभयो। सहमहामन्त्री यादवले चैत्र 1 गते वडा अधिवेशन, चैत्र 30 गते जिल्ला अधिवेशन र 2083 वैशाख 15 गते 7 प्रदेशको अधिवेशन गर्ने कार्यतालिका प्रस्ताव गर्नुभयो। आजको बैठकमा महामन्त्री गगन कुमार थापा र सहमहामन्त्री महेन्द्र यादव सहित कोषाध्यक्ष उमेश श्रेष्ठ तथा केन्द्रीय सदस्यहरू कृष्णप्रसाद सिटौला, डाक्टर चन्द्रकान्त भण्डारी, कर्णबहादुर बुढा, डाक्टर रणबहादुर रावल, दिलमान पाखरिन, कुन्दनराज काफ्ले, राधा घले र शारदा पौडेलले आफ्नो धारणा राख्नुभयो। जेनजी आन्दोलनपछिको विकसित परिस्थितिबारे छलफल गर्न नेपाली कंग्रेसले बोलाएको केन्द्रीय समितिको बैठक गत असोज 28 गतेदेखि जारी छ। पार्टीको आगामी 15औं महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसक्दा कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक लम्बिँदै गएको छ। केन्द्रीय कार्य समितिको अर्को बैठक भोलि बिहान 11:30 बजे पुनः बस्नेछ। नेकपा माओवादी केन्द्रको आज बसेको महाधिवेशन आयोजक समितिको पूर्ण बैठकले पार्टी एकता सम्बन्धी प्रस्ताव पारित गरेको छ। बैठकले नेकपा एकीकृत समाजवादी सहितका विभिन्न राजनैतिक दलहरूसँग पार्टी एकता गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको हो। यस्तै बैठकले एकतापछि पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी रहने, पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने तथा कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुने लगायतका प्रस्तावहरू समेत अनुमोदन गरेको नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनुभयो। जेनजी समूह लगायत नयाँ पुस्तालाई पार्टी पुनर्गठनको अभियानमा समेटी पार्टीलाई अझ बलियो बनाउँदै समाजवादको लक्ष्यसम्म पुग्नुका लागि पार्टी एकता गर्न लागि प्रवक्ता सापकोटाले बताउनुभयो। गत भदौ 24 गते भएको जेनजी प्रदर्शनका क्रममा देशभरका कारागारबाट फरार भएका कैदी बन्दीहरूमध्ये अझै केही बन्दीहरू कारागार बाहिर रहेका छन्। बझाङ कारागारबाट 65 जना कैदीहरू भागेकामा 53 जना कारागार फिर्ता भएका छन् भने बाँकीको खोजी कार्य भइरहेको बझाङ कारागार प्रशासनले जनाएको छ। बझाङबाट संवाददाता जगदीश रोकायाको रिपोर्ट।
गएको भदौ 24 गते बझाङ कारागारबाट पनि 65 जना कैदी भागेका थिए। त्यसमध्ये अहिले 53 जना कैदीहरू फिर्ता भइसकेका छन्। अझै बझाङ कारागारका 12 जना कैदीहरू फिर्ता हुन बाँकी छ। कैदीबन्दी थुनुवा गरी 85 जना रहेको बझाङ कारागारबाट 20 जना कैदी भने त्यति बेला पनि कारागारमै बसिरहेका थिए। फरार रहेका कैदीबन्दीहरूको खोजी कार्य भइरहेको बझाङ कारागारका प्रशासक राजेन्द्र बहादुर फराडाले जानकारी दिनुभयो।
65 जना भाग्नुभयो, 20 जना चाहिँ यतै बस्नुभयो। 40 जना जति आफै आत्मआलोचना गरेर आफै आत्मसमर्पण गरेर फर्किनुभयो। प्रशासन सबै सुरक्षा निकायहरूको सहयोगले 13 जना चाहिँ पक्रिन सफल भएका छौँ। 12 जना चाहिँ फर्किन बाँकी छन्। पछिल्लो चरणमा कारागार व्यवस्थापन विभाग अनि नेपाल सरकारको निर्णय परिपत्र अनुसार भागेका कैदीबन्दीहरू खोजी कार्यदल सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा पनि हामीले एउटा कार्यदल बनायौँ। त्यो कार्यदलले पनि 20 गतेसम्म आउनुहोस् अनुरोध गरेर एउटा सूचना कारागार ऐन अथवा नियमावली 2079 अनुसार कारबाही हुने कुरा चाहिँ परिपत्र भएको छ।
कानुनभन्दा ठुलो कोही नभएको र कानुन मान्नै पर्ने भएकाले आफू नभागेको कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद भुक्तान गरिरहेका कैदी नायक भीम कडायतले बताउनुभयो।
13 वर्ष भयो मलाई 20 वर्ष तोकिया हो। अब राज्यले दिने सुविधा दिइरहेछ नि त, माफी मिना भन्ने कैद पनि काटिसके, अब गएर पनि कतासम्म जहाँ गए पनि कानुनले समातिहाल्छ। त्यसैले म भागेको पनि होइन।
उहाँ जस्तै फरार भएका तर पछि घरबाट आफै कारागार आएका दिनेश विशी पनि कानुन सबैले मान्ने पर्ने भएकाले अरू कैदी साथीहरूलाई पनि कारागार फिर्ता हुन आग्रह गर्नुहुन्छ।
कानुनले दोषी ठहराइसकेपछि हामीले काट्नै पर्छ, यो सरकारको ऋण हो। भाग्यौँ, आफै हामी आत्मसमर्पण गरेर आयौँ। जति साथीहरू छन् बाहिर जो जो हुनुहुन्छ सबै साथीहरूलाई फिर्ता हुनुपर्छ भन्ने मलाई लाग्दछ।
कारागारबाट फरार भएका देशभरका अभियुक्त बन्दी वा कैदीहरूले सधैँ भागेर बाहिर बस्नुभन्दा उनीहरूलाई कानुनी दायरामा आएर मुद्दाको किनारा लगाउन सजिलो हुने भएकाले कैदी बन्दीका घर परिवार र आफन्तले उनीहरूलाई कारागार फिर्ता गराउन उपयुक्त देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपत्यकामा धुवाँ फाल्दै वातावरण फोहोर बनाएर गुड्ने सवारी साधनलाई नियन्त्रणमा लिन थालेको छ। हिजो ट्राफिक प्रहरीले जाँच पास नभएका तथा सडकमा अत्यधिक धुवाँ फाल्दै गुडिरहेका 37वटा सवारी साधनलाई नियन्त्रणमा लिइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। उपत्यका ट्राफिक प्रहरी कार्यालयले सवारी धुवाँ परीक्षणलाई अझ प्रभावकारी बनाउन मोबाइल एमिसन टेस्ट युनिट थप गर्ने तयारी गरेको छ।